लु यहाँ जाऊ, म यहीँ पर्खिबस्छु, म चाहिँ सक्दिनँ, मुटु फुट्न लागिसक्यो।
यहाँ जङ्गलमै सर्भाइभल भ्लग। हेलो एभ्रिवान, तपाईहरुलाई हाम्रो अर्को एउटा नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ हामी आएको छौँ यस्तो जङ्गलतिर घुम्नको लागि। अनि हामी चाहिँ जान छौँ अझै डाँडातिर, माथि हाइटमा के के हुन्छ हेर्दै गर्नुहोला। अगाडि हामी कहाँसम्म पुग्छ हेर्दै जाउँ सँग। कहाँ फल्ने रहेछ? यहाँको साथी जिप लाइन चलिरहेछ अहिले, चल्छ?
खोइ।
चल्छ क्या छ? यता तल देखाउनु, यता कस्तो दामी लाग्छ मलाई यहाँबाट हेर्दा। यता के खानेकुरा किन्ने? हँ? ल गाइज, हामी जाने बाटो चाहिँ यता होला, यता हो।
के छ जान लागेको चाहिँ कहाँ?
ल गाइज, हामी चाहिँ बाइक आउने ठाउँसम्म चाहिँ आइसकेका छौँ। यहाँबाट यो बाइकहरू यहाँ राखेर चाहिँ अनि हामी यता जान्छौँ। अब यो हामी चाहिँ एउटा भ्यू पोइन्टमा जान लाग्यो, त्यो चाहिँ पहिल्यै भाइरल भइसक्यो। त्यही पनि हामी चाहिँ यता घर बस्दा दिक्क लागेर यता डाँडातिर आएको, यताबाट जाने हो त्यहाँ चाहिँ। अनि यहाँबाट चाहिँ अर्को माथि एउटा त्यहाँ पनि जान्छौँ। अहिले हामीलाई तपाईँहरूलाई देखाउँछौँ। हामी जान लागेको चाहिँ यता हो। उहाँ चाहिँ यहाँ पुगिसक्नु भएछ मलाई छोडेर गएर। जाउँ, मुखमा किरा पस्यो। ल हामी तपाईँहरूले देखिसक्नु भएको पनि हुनसक्छ, तर हामी हाम्रो भ्लगमा चाहिँ आज फर्स्ट टाइम तपाईँहरूलाई देखाउँदैछौँ। यदि के छ तिम्रो हालखबर?
कहिले नभेट्ने हो राख जति कहाँ आगो लागेछ के के हो?
यता के गरेको होला नि। यहाँ चाहिँ हामी किन आएको छौँ भने शर्मिलाजी चाहिँ अस्ति गाउँमा हिँड्न नसक्नु भएर मैले ट्रेनिङ दिँदैछु अहिले, अनि कति हिँड्न सक्नुहुन्छ भनेर ट्राई गर्नको लागि आएको हो।
सिँगान आइसक्यो।
खुट्टा थाक। हँ, हिँड्दा चाहिँ सिँगान आउँछ।
सिँगान।
छ्या भरि
अँ, थाकेर आउँदैन।
थाकेपछि सिँगान आउँछ। खानेकुरा नि छ है गाइस, यो खान मिल्छ।
यो चाहिँ होइन,
यही हो, यही हो नि। अलि उसमा पानी उम्रिने ठाउँहरूमा अलि अर्को देख्छ होइन, यस्तो जङ्गलमा यस्तै देख्ने हो क्या।
यो त जङ्गलको घाँस हो।
यहाँ हेर, त्यो पानी भएको ठाउँमा त्यस्तो देख्छ, यस्तो उयो बिचको छ नि, यस्तो खालको अलि हरियो जस्तो देख्छ नत्र। ल यहीँबाट यस्तो दामी भ्यू देखिसक्यो। तपाईँ थाक्नु भएको छ कि के छ अवस्था?
भन्दैन।
कहीँ यस्तो यस्तो छ भनेपछि बाटोहरू यस्तो छ। अहिले पनि मान्छेहरू गइराख्दो रहेछ नि यहाँ चाहिँ होइन, किनभने यो चाहिँ नजिक पनि छ नि त, भक्तपुरमातिर बस्नेहरूलाई चाहिँ एकदमै नजिक नै पर्छ।
ठोट्ने यस्तो हुन्छ, घाँस हो यो।
यही हो कि कतिचोटि भनेको तिम्रो भ्लगमा हालिदिन्छु
अच्छा।
अनि त्यस्तो फुस्रो फुस्रो
भनेको भने। ल ल यहाँ खिच त, यस्तो गर्ने हो यसलाई चाहिँ
नखाइ बेबी।
खाने हो, यही हो के। तर मैले चाहिँ अमिलो चाहिँ त्यति खान मिल्दैन नि त, त्यही भएर चाहिँ
दुई थरी हुन्छ भन्दै थियो उसले त, ठोट्ने जस्तै घाँस नै हुन्छ भने।
कसले। तर यो पनि हो हुन चाहिँ
खै मलाई देऊ।
के होइन यो होइन,
यसो हुन्छ ठोट्ने, गलसलो पर्खिने गरेर
यही हो के, यस्तै हो नि नै। यो अमिलो छ होइन,
छैन। यस्तो मुख बिगार्ने टर्रो,
हामी मर्दैनौँ जङ्गलमा।
यस्तो फुस्रो फुस्रो हुँदैन त्यो, कस्तो त्यो हुन्छ चिल्लो घाँसलाई।
यस्तो जङ्गलमा नहिँडेको नि धेरै भइसकेछ। के खै खै यो लामो
ऊ त्यो के हो खानेकुरा? अँ, ऊ त्यो रातो रातो
त्यो नि ऐसेलो हो, ऐसेलो अर्को ऐसेलो। हजुर
के भन्छु भने होला,
के के भयो अरे तपाईँलाई?
केही नै भन।
एकचोटि चिप्लिनुहोस् न यहाँ तपाईँ,
कहाँ हो?
अझै कति टाइम लाग्छ?
ए नजाने म त, नजाने।
हँ, यता फर्केर भन न। ल गाइज, हामी चाहिँ आइसकेको छौँ फाइनली यहाँ। अब देख्न सक्नुहुन्छ हामी कहाँ आएको भनेर तपाईँहरू चाहिँ सर र
फोटोहरू खिच्देऊ न यहाँ, भिडियो बनाऊ। भिडियो
यस्तो रहेछ है त गाइज।
हो।
सरी पाइलट बाबा त्यता, पाइलट बाबा यता, यता काठमाडौँ भक्तपुर एयरपोर्ट त्यहाँ पर्दो रहेछ।
कहाँ छ खै एयरपोर्ट?
एयरपोर्ट लामो त्यो धर्का जस्तो देखिरहेको नि ठुलो, त्यता यस्तो पर्दो रहेछ।
यहाँ तल चाहिँ कसरी जाने त?
किन जाने तल?
ऊ त्यो त ऊ बस्ने ठाउँ रहेछ त। त्यो तल ऊ कुर्सी ए त्यस्तो
बस्ने ठाउँ रहेछ खै ढुङ्गा,
ऊ त्यो फलामको
त्यो त खसेको हो नि, यता काम गर्दा खसेको होला,
त्यो गएर कसरी ऊ त्यो बेर खायो?
यहाँबाट फ्यालेको हो नि। तर यहाँबाट सबै फोहोर गर्दो रहेछ। यस्तो यस्तो कामहरू चाहिँ नगरौँ होला, खाएर आफ्नो फोहोरहरू चाहिँ आफै लगाउँ होला। त्यो डाँडातिर जानुपर्ने, त्यो जाने बाटो छ कि छैन होला है बेबी?
छ होला नि त्यहाँ मन्दिर।
मन्दिर छ।
कहाँ डाँडा भने।
ए त्यो के त्यो के अलिक क्लाउडी छ आज चाहिँ। अनि कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो, राम्रो छ। शीतल हावा बस्न, भ्यू हेर्दै बस्न चाहिँ दामी हुन्छ।
अनि यहाँ हाम्रो ठिक्क माथि घाम छ अनि अलि लागि पनि रहेको छैन, त्यही भएर अलिक कस्तो कस्तो देखिरहेको छ, नत्र हाम्रो रियल आँखाले चाहिँ दामी देखिरहेछ। यहाँ क्यामेराले चाहिँ अलिक भने जस्तो, तर अहिले दामी देख्यो। तर यता चाहिँ पर्छ काठमाडौँ भने यता भक्तपुर। अब जाने होइन?
जान्छौँ हामी चाहिँ अब हिँडेको। अब कहाँ जान्छौँ हामी? कोठामा?
त्यहाँ पर पनि अर्को पनि डान्ने ठाउँ छ नि।
कहाँ?
त्यो अघि भर्याङ जस्तो थियो नि।
धेरै माथि?
धेरै माथि छैन होला, भिडियोहरूमा त नजिकै जस्तो देखाएको थियो। यहाँनिर चाहिँ के गरेको हो यो?
यस्तो चाहिँ के गरेको हो यस्तो नि?
बार्लाको पनि जस्तो छ, डोरी पनि बाँधेको छ। यहाँ सिस्नो रहेछ, हेर यो।
यी सिस्नो। आँखामा किरा पसेछ त।
पहेँलो खालको रहेछ, खैन।
छिटो निकाल्न।
निक्ल्यो है।
भुसुना।
छैन, अर्कै पहेँलो के छ।
आँखामा किरा छिर्यो मेरो चाहिँ। के भन्न लागिरहेको थिएँ त्यत्तिकै किरा आएर मेरो कुरा बिर्साइदियो।
कस्तो अरू बेला मैले कस्तो निकाल्न सक्दैन थिएँ, अहिले अम्लाले निकाल्थेँ त।
बाहिरै थियो होला नि त, त्यत्रो किरा नि ननिकाल्नु त।
यो सिमी नै रहेछ यहाँ, सिमी हो।
होइन हो, के को सिमी हुन्छ काम
यस्तै सिमीको रुख त हुन्छ।
जस्तो नै हुन्छ। मान्छेहरू चाहिँ भट्टाभट आइरहेछ अझै पनि, हामी चाहिँ हिँड्यौँ।
टन्नै मान्छे आउँदो रहेछ न यहाँ, टन्नै मान्छे आउँदो रहेछ न यहाँ।
मान्छेहरू चाहिँ टन्नै आउँदो रहेछ।
तर यो त पहिल्यै भाइरल भएको नि।
सबैजना भिडियो हेरेर आएको होला, भिडियोमा एकछिन देखाएको थियो एकछिन देखाएको थियो भन्दै आउँछन्। हामी नि भिडियो देखेर आएको हो होइन? कहाँ मादल जस्तो बच्चा बाटो चाहिँ।
यहाँ तिम्रो मोबाइलमा ठक्किन्छ हेर है।
नगर न।
ए ल गाइज, हामी चाहिँ यता अघि गएको ठाउँमा आइसक्यौँ। यहाँबाट माथि जाने?
धेरै टाढा छ कि के छ?
हेरौँ न के रहेछ, आएको बेला कस्तो देख्दो रहेछ, जाने? उहाँ चाहिँ थाकेर यहाँ बसिरहनु भएको छ। म चाहिँ यहाँ चौतारामा आइसकेँ। चौतारा पनि रहेछ यहाँ, एउटै ढुङ्गाको नेचुरल। ल बेबी छिटो आऊ, ओइ छिटो आऊ न।
जान्न म त।
किन? आइपुग्न लागिसक्यो, यहीँ हो के? ए सल्लाह नि त्यहाँ हेर त, ऊ त्यो सल्लाहनिरै हो। आऊ। अनि हिँड्ने गर्नु बानी गर्नुपर्छ, अनि पो हुन्छ त नि।
हामी चाहिँ यहाँ कहाँ आइसक्यो? 2 मिनट 2 मिनट भन्ने
पुग्नु लागिसक्यो अब एकछिनमा पुग्छ। उतै त हो,
लालाजीलाई 2 मिनट कि 10 मिनट के अरे भने जस्तै भइसक्यो। हिँडेदेखि 2 मिनट भनेको अझै आएको छैन। हामी कति माथि आइसक्यौँ, कहाँ हो कहाँ हो।
अब पुग्छ क्या।
म चाहिँ थाकिसकेँ, लास्टै गलिसकेँ।
निङ्ग्रो पनि छ यता चाहिँ।
त्यस्तोलाई निङ्ग्रो रे
हो
के।
धनियाँहरू ल सबै वनमा रोपेको रहेछ यता चाहिँ। यहाँ तरुल हेर, पानको पात
मेरो खुट्टा दुखिसक्यो, अझै आउँदैन। खोइ त
के आउँछ अब। अब यति माथिसम्म आइसक्यो, अब त फर्किन नि मिल्दैन,
म त फर्किन्छु भाइ,
हुँदैन।
रिस उठिसक्यो।
यहाँ आइसक्यो खाना अब
खाँदैन। ओ
भेट्दैन यिनीहरू त। तर यति माथि छ जस्तो है यता बेबी,
भयो के।
जाउँ न यति माथि आएपछि त माथि गएर के रहेछ हेर्न हुन्छ नि त। यति मेहनत गरेर आएपछि त रुखले छोपिसकेको छ यो बाटोलाई त,
ऊ कति धेरै आइसेलो।
नभेट्नु छ यिनीहरू त, कस्तो खालको रहेछ। उता हेर, यहाँ देखा, हेर बेबी, देखाउ न।
कति ठुल्ठुलो छ त्यहाँ।
काफल पनि भएको, काफलको रुख त छ त यहाँ हो, तर काफल नै छ बे, खाने खिचिरह त्यो। अनि पछि
यहाँ माथि चाहिँ काफल रहेछ।
कस्तो अनि त्यो खिचेर अनि ठ्याक्कै देखाएर बोलिहालेर त्यहाँ भिडियो सुरु भइसकेको हुँदैन।
लाग्यो लु यहाँ छिटो जाऊ न।
ल
यहाँनिर चाहिँ काफल रहेछ। टिप्नु
भिडियो खिच्यो, कस्तो कमेडी गरी भन्छु नि, अनि कहाँ देखाउन
चरेको देखाउँछु त, काफल देखाएको छु।
चढ्न चाहिँ सक्छु। काफल चाहिँ यहाँ तिनवटा अरू चाहिँ छ कि छैन, तर यति माथि आएर काफल पनि खान पाइयो। तर अझै कति
उयो यता नि छ नि, उयो यता। उही लडलाई
टिप्दै म मात्र खान्छु अब, दिन्न ल। ए यहाँ हेर है, हात
भुइँमा खस्छ।
थापन समायो, अर्को नि ल समाऊ है।
कहाँ गयो? लौ
टिपेर ल्याऊ न।
ल यो खाऊ न, आँ गरेर म हालिदिन्छु, अलि ठुलो गर। त्यति हो कि क्या हो काफल? फेरि काफलको सिजनै सकिसक्यो, केमा टिपेर ल्याउनु? एउटा त पाएँ छ छन् चाहिँ। यहाँ चाहिँ टन्नै थियो रहेछ अस्ति अस्ति, सबै हाँगाहरू बाङ्गो बाङ्गो बनाएको छ।
भयो आऊ।
ल माथि खस्यो हुन्छ तल हेर त,
हेरे भयो के नखाने नमिठो रहेछ।
यहाँ मिठो छ यस्तो फुत्तै आउन सक्यो, तर अलिक तन्केर होला भनेर मात्रै यस्तो गरिआएको। यहाँ है कति छ यतातिर चाहिँ अस्ति अस्ति खाने मान्छेहरूले देखेन कि पाकेकै थिएन नि। ल त यहाँ आऊ न, खाऊ तिमी चाहिँ, म यहाँ टिपेर खान्छु। मिठो होइन?
छ।
ओ आवाज सुनाउ त, यो आवाज आएको छ कि छैन? यो माइकको खोलिदेऊ त, खोलिदेऊ न, हो त्यो निकालिदेऊ न। ल आवाज सुन्नु है गाइज, आवाज सुन्नु है गाइज। यो चरा कराएको छ, यो चाहिँ काँडे भ्याकुर हो। यो चाहिँ के पो हो, राष्ट्रिय पन्छी त्यस्तै टाइपको के हो। कति रुपियाँको नोटमा नि हुन्छ कि। यो चाहिँ नेपालमा धेरै धेरै देशमा पाउँदैन, नेपालमा पाउँछ काँडे भ्याकुर। हामी अब त्यहाँ देखाउन जानुहुन्थ्यो, तर हामी जाँदा भागिहाल्छ। आवाज सुनाइदिउँ। यो त भाँचिएको पो रहेछ, हेर झन्नै लड्यो माइकै खसेर। किन अरे,
के नजान।
के अरे त्यत्रो झन् डाइट खुवाएको होइन, जङ्गली डाइट, ऐसेलुहरू त्यस्तो काफलहरू डाइट खुवाउँदैछु जङ्गलमा खोजी खोजी। काँडे भ्याकुर सुनाउँदैछु। यता काँडे भ्याकुर कता गइसक्यो? यहाँ नि छ त काफल त। यो चाहिँ नफल्ने खालको रुख मात्रै जस्तो छ। हामी चाहिँ धेरै हिँडिसक्यौँ,
अब भरे मेरो खुट्टा दुख्छ।
15 मिनट जति नै हिँडिसक्यौँ, अझै आइपुगेको छैनौँ। यहाँ माथि कस्तो देख्छौँ पनि थाहा छैन। ओह कालिज कालिज खिच्नै पाइएन।
समाउन समाउन।
हँ त्यत्रो उड्नेलाई समाउन सकिन्छ। काफल चाहिँ खाने सिजन सकिएछ, ऐसेल चाहिँ अझै रहेछ गाइज, ए टन्नै छ। महारानी चाहिँ नजाउँ नजाउँ भनेर डाइटहरू डाइटहरू खुवाउँदै ल्याउँदैछु म। यो खानेकुरा अर्को नि छ यहाँ,
के के हिँड्दैछ?
त्यो चरा हो क्या। यहाँ जङ्गलमै खानेकुराहरू हामी चाहिँ सर्भाइभल भ्लग हो कि क्या हो चाहिँ, सर्भाइभल भ्लग जस्तै जस्तै जङ्गलमा खानेकुराहरू चाहिँ यति धेरै पाइँदो रहेछ यहीँ पनि। ल थाहा
काँडाको। काँडाको।
काँडाको यसको नाम के भन्छ भन त, के भन्छ? चत्रु। त्यसको बोट चाहिँ यहाँ राम्ररी देख्दो रहेछ। यो पनि खान मिल्छ गाइस जङ्गलमा। यो रुखको फलिरहेको छ त्यहाँ। यो चाहिँ सुकिसकेछ है, मसिनो भएर सुकिसकेछ। यो चाहिँ ठ्याक्कै हाम्रोतिरको गाउँको हाइटमा छ जस्तो छ। सबै हाम्रो गाउँतिर पाउने कुराहरू पाउँदो रहेछ। हामी चाहिँ यस्तो ठाउँमा आइसक्यौँ। अहिले चाहिँ यस्तो काठमाडौँ पनि अलिक टाढा देख्दो रहेछ। पानी नै आउँछ है क्या हो बेबी? ओइ आऊ माथि जाउँ। पानी आयो भने त अहिले बर्बादै हुन्छ। अझै यति बाटो देखेकै छैन माथि कहाँ जाने हो भनेर नजाने रे। अनि पो हिँड्ने बानी हुन्छ त बेबी।
हिँड्ने भनेर एकै दिन हिँडाएर मार्छ मान्छेलाई।
20 मिनट त भइरहेछ।
हुन्छ 20 मिनट।
हो, अहिले तिमीले 59 भनेको होइन? 59 भनेको होइन?
59 त आधी बाटो आउँदा भनेको।
59 अनि अहिले 19 मिनट गयो 3 बजेर।
1 घन्टा बेसी हिँडिसक्यो।
1 घन्टा भएको छैन।
59 मैले त्यहाँ बसेर नि कति माथि आएर पो भनेको, अब 2 मिनटमा भनेर।
जम्न यति माथि आएपछि
जाऊ, म यहीँ पर्खिबस्छु, म चाहिँ सक्दिनँ, मुटु फुट्न लागिसक्यो।
यहाँ आइसक्यो खाना आऊ न त। नजाने त?
म सक्दिनँ, रिङ्गाटै लागिसक्यो। रुन्छु।
अब त डाँडै हेर, डाँडै छैन अब त, आइपुग्यो क्या हेर न, यहाँ माथि त डाँडै छैन अब त। अनि यहाँ आएपछि त त्यहाँ त के नजानु, माथि के छ भनेर नि थाहा छैन फेरि हामीलाई। कहाँसम्म पुग्दो रहेछ, यस्तो बाटो बनाएको रहेछ भर्याङ भनेर जानु लाग्यो। तर जाउँ न माथितिर नि मन्दिर होला, के के भ्यू देख्ने ठाउँ होला, भ्यू टावरहरू होला, केही त होला नि।
जामा जान्न।
रोको हाइक चाहिँ धरो भयो आज गाइज। चाबी नै यहाँ आइपुग्यौँ हामी। आउनु चाहिँ माथि चाबी नै हरायो कि स्कुटरमै छ थाहा छैन। अब हिँड्दै जान पनि निकै टाइम लाग्छ। ल
के चाहिँ छ त?
यहाँ माथि जाउँ न अब, आइ त सक्यो।
केही त नहोस् न, यत्रो हिँड्नु।
यत्रो मेहनत गरेर आइरहेछ यहाँ चाहिँ के रहेछ चाहिँ हेरौँ है त।
को छ? मान्छे छ?
छैन।
यहाँ चाहिँ के छ त? हामी यति मेहनत गरेर आएको, यहाँ त केही पनि छैन त। फेरि खै केही छैन त यहाँ त।
के?
अनि यही रुखहरू र चाहिँ यति हो। खास स्पेसल चाहिँ यहाँ चाहिँ केही रहन्छ। यहाँसम्म चाहिँ आयो, यस्तो यहाँको भाइब चाहिँ। ल यहाँको भाइब चाहिँ यस्तो रहेछ। यति धेरै मेहनत गरेर आयो खास, तर किन आएको भने जस्तै भयो। तपाईँले अब गाली गर्नुहुन्छ मलाई।
के नै छ भनेर एक एक घन्टा हिँड्न र
तिमीलाई अनि हाइकिङ भयो नि त।
के हाइकिङ न साइकिङ।
हो, अनि तिमीलाई हिँड्नै सक्दैन, हिँड्ने बानी हुन्छ। अब यहाँ चाहिँ खास केही रहन्छ। स्कुटरको चाबी पनि स्कुटरमै छोड्यो कि हरायो पनि थाहा छैन। जाउँ अब, आऊ फर्क्यौँ। केही रहन्छ यहाँ।
मिले मैले फर्क्यौँ भनेको त्यत्रो तलदेखि नै।
अलि राम्ररी भन न, भ्लगमा राम्रो सुन्ने।
नाइ।
अनि हाल्न मन छैन।
यस्तै हाल्न।
साँच्चै हाल्छु।
हाल। यस्तो यस्तो दुखिसक्यो।
ल हामी चाहिँ सर आयौँ एकै सर्टमा, क्यामेरामा पनि थाहा हुन्छ, एकै सर्टमा फर्किहाल्यो। यस बाइकको चाबी नि साँच्चीकै छैन मसँग, त्यो स्कुटरमै धेरै जस्तो डिक्की खोल्ने बेला त्यहीँ छोडिदिन्छु क्या मैले चाहिँ। त्यही बेला त कस्तो हात अप्ठ्यारो भयो, दुइटै हातमा यस्तो भयो, यो पनि उल्टो गरी समाइछु तिमीहरू अघि। अनि के हो हामी चाहिँ ल क्यामेरा पनि यो अनकट हाल्ने है यो सर्ट चाहिँ। हामी यति मेहनत गरेर आएको यो चाहिँ खै के भयो के भयो। तर यो पनि एउटा यहाँनिर टेन्टहरू हालेर अनि क्याम्प फायर गरेर बस्नलाई त ठिकै होला जस्तो चाहिँ सम्झ। यहाँ पानीहरू पनि छ, तर सबै तलैबाट ल्याउनु पर्ने केटाहरूको लागि चाहिँ।
यस्तो
हामीलाई चाहिँ तर अलि चाबी पनि त्यस्तो भयो नि त फेरि, नत्र भने त एकछिन बस्दा नि हुन्थ्यो।
बस्ने खालको ठाउँ नै रहेन त।
हामी चाहिँ हिँड्दै आयौँ होइन। अहिले पो मैले याद गरेँ, यहाँ यता बाटो देखाउ त, यो बाटो यताबाट चाहिँ गयो भने चाहिँ अलिक तलसम्म, अलि यता बाइक आउने बाटो थियो रहेछ क्यारे जस्तो लाग्छ मलाई, भिडियोमा हेरेको हामीले। अनि अहिले चाहिँ हामी यताबाट आयौँ, अनि यताबाट आउँदा चाहिँ हिँड्दा हिँड्दा बाइक तलै छोडेर यताबाट जाने यताबाट जाने,
हिँड्दा हिँड्दा यताबाट गएर चाहिँ फेरि कहाँ
बाइकमा त भेटिहाल्छ।
बाइकमा भेटेर हुन्छ?
हुन्छ,
बाइक उता यता गएर फेरि तेर्सो हिँड्दै जाने।
हामी
अहिले यहाँ नै लामो बाटो परेछ भने अनि म त फेरि गाली गर्छु नि अब।
लामो त अलिकति त परिहाल्छ नि। यताबाट यहाँ रोड निस्किन्छ, अनि रोड हिँड्दै हिँड्दै जानु पऱ्यो। आऊ नत्र यतैबाट जाउँ। तर पक्कै हो, मैले अहिले भर्खर सम्झेँ, यो बाटो चाहिँ बाइकमा गाडीहरूमा अलि माथिसम्म आएर त्यहाँबाट सट्ट हिँडेर आउने हो। यो बाटो चाहिँ हामी अर्कै बाटो आएछौँ, तर ठिकै भयो, हाइकिङ भयो। भोक पनि लाग्यो यार अहिले त।
अघि
यताबाट अनि हामीले आएर यस्तो ऐँसेलहरू खान पायौँ, काफल खान पायौँ, चत्रु खान पायौँ नि त। फेरि ऊ कालिज कराएको सुन्दैछौँ।
उफ,
के भयो?
कस्तो खुट्टा टोन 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 भएर।
र त तिमी त्यो बाटोबाट हिँडेर तल निस्क्यौ नि त, म बाइक लिएर आउँछु।
यी कुरा एउटै त हो नि, यहीँबाट बाइक भएको,
के गर्ने?
यहीँबाट बाइक भएको पुग्छु नि। आँसु मात्र आउने भइसक्यो गलेर।
गलेर आँसु आउँछ।
दुखेर गलेर मलाई गर्मी भएर कस्तो फिटेक फिटेक
यहाँ अब कालिजको आवाज सुन न, अनि त्यस कालिजको आवाज सुन हराउँछ नि।
सुन्दैन।
कालिज कालिज है गाइज, कालिजको आवाज सुन्ने हो नहिन त बेबी।
भाले
कालिज है गाइज, त्यो चाहिँ कालिज
दुईटा बच्चा पनि छ
होइन, कालिजको पनि त्यस्तै कराउँछ।
समाउनु
ल समाउ त माइक हाल्नु, माइक झिकेको कालिजको आवाज सुनाऊ।
त्यो त अनै हुन्छ कि अनै
अनि ल ल कालिजको आवाज नि सुन्नुभयो होला तपाईँहरूले।
सुहायो। मैले भने होइन नजाम नजाम भनेको गर नि त्यस्तो दामी अझ भ्यू देख्छ अरे। कुन भ्यू देख्यो त्यहाँबाट?
खै अनि देखेँ नि त।
त्यत्तिकै
अनि हामी फेरि त्यहाँ बिचबाट नगएको भए पनि के माथि थियो होला हेर्न पाइएन भन्ने रिग्रेट हुँदैन। अनि अब त पुगेपछि त उयो भयो नि त।
कत्रो रिग्रेट हुने मलाई।
अघि त रुनै भ्याउनु भएको थियो, अहिले पनि रुनुहोस् न ओह्रालो पनि।
किन रुन्छु अघि त? अनि मलाई साँच्चीकै कस्तो यति दुई भर्याङ चढ्दा नि अनि यस्तो दुख्ने कस्तो गाह्रो भइसकेको थियो मलाई।
अनि दुईजना केटाकेटीहरू जाँदै रहेछन्, अनि हामीले 10 मिनट लाग्छ भन्ने होइन, तर लागिहाल्छ नि। अहिले नलागे पनि तिनीहरू फर्के पनि ठिकै हो, माथि पनि केही रहन्छ होइन। तर उकालो हिँडेको थाकेकोमा त्यति हिँड्दा पनि 10 मिनट लागिहाल्छ। हामी ओह्रालो पो छिटो आयौँ त। तिनीहरूलाई चाहिँ फर्क्यो भने फेरि 10 मिनट के जानु भनेर रिग्रेट होला।
मेरो खुट्टा कस्तो थरथर काम्ने भएछ, उभिँदा थुर्र हुने भएछ
मेरो चाहिँ औँला मात्रै जुत्तामा दुखेको छ, अरू केही भएन।
खुट्टा।
यस्तो यस्तो दुख्छ है के
मेरो त माथि पिरुला दुखिछु।
त्यही पिरुला क्या यो डल्लो।
यता यो तन्क्यो झन् बिहान बिहान त्यो एक्सर्साइज गरेर
यहाँ यो अर्को ऐँसेलु छ यहाँ हेर है। ए ल ल यो कस्तो मिठो हुन्छ।
कालो
यहाँ यो देखा देख्यो यस्तो राम्रो छ है,
छ्या जुङ्गै जुङ्गै
जुङ्गै खानु मिल्छ। मिठो छ?
कस्तो गुलियो
यो पो मिठो हुन्छ।
भयो। आऊ खोकी लाग्ने खसखस हुँदो रहेछ त्यसको त्यो कसरले।
ल हामी बाइक भएको ठाउँमा चाहिँ आइपुग्यौँ रोडमा। हाम्रो चाबी छ कि छैन होला भन त? चाबी छ कि छैन होला, बाइक छ कि छैन होला?
छ।
छ होला है। त्यही पनि डिकीपट्टि मान्छेहरूले चाबी नि व्यवस्था गर्दैन नि होइन,
के
जङ्गलबाट चोरेर लग्यो। अब यहीँ है छैन कि क्या हो? रहेछ बिहान रहेछ,
चाबी रहेछ?
चाबी देखाएको छैन। अब स्कुटर भएपछि त चाबी त जसरी होला नि, उतापट्टि डिकीमा होला नि। माथिदेखि भिडियो गर्दै आउँदा ए बिर्सेको थिएँ, यहीँ आएपछि चाहिँ कस्तो झन् मुटु ढुकढुक भयो मेरो, छैन कि भनेर।
छ त हौ
यस्तै गरिदिन्छु क्या मैले, जहिले डिकीमै छोडिदिन्छु क्या खालि यस्तै।
चाबी। यसरी
अनि कुन उता बजारतिर भए त यहाँ त कसैले वास्ता गर्दैन होला, बजारतिर भए लान्छ। तपाईँहरू चाहिँ आउँदाखेरि यता यो साइडबाट सरर आइसकेपछि यहाँनिर बाइकहरू यहाँ राखेर चाहिँ यता जान सक्नुहुन्छ। यहाँबाट चाहिँ यता चाहिँ 5-7 मिनटमा पुगिन्छ भ्यू पोइन्ट चाहिँ। अनि यहाँबाट यता हामी तपाईँहरू यता माथि जान चाहनुहुन्छ भने चाहिँ हामी चाहिँ यही बाटो हिँड्दै गएका छौँ। धेरै टाइम लाग्यो हामीलाई चाहिँ, धेरै टाइम लाग्यो। अनि त्यही भएर तपाईँहरू चाहिँ यहाँबाट यो बाइक गइरहेको साइड नै अलि माथि गएर अर्को यस्तै फेरि अर्को बाटो आउँछ, त्यहाँबाट पनि हिँडेर जान सक्नुहुन्छ। यहाँबाट जाँदाखेरि चाहिँ आधी घन्टा जति नै धेरै लाग्दो रहेछ। त्यही हो, अब हामी चाहिँ घर जान्छौँ।
ल गाइज, भ्लग चाहिँ इन्ड गर्नै बिर्सेछ, अहिले एडिट गरौँ भनेर हेर्दाखेरि इन्ड गरेको रहेछ। अनि हतार हतार भयो, हामी चाहिँ पानी आउनु लाग्यो अनि हिँडिहाल्यौँ। र खाना पनि खाइसक्यौँ। बल्ल तल्ल उहाँले खाना चाहिँ बनाउनु भएछ। हिँडेर खुट्टा दुखेर साह्रै नै। अस्तिको योभन्दा अघिल्लो भ्लगमा नि बिरामी हुनुभएको थियो 2 दिन। यो टी सर्ट चाहिँ मेरो हो।
मेरो हो।
कस्तो कचकचुक नराम्रो देखेको टी सर्ट चाहिँ।
ठुलो छ नि त।
ल अनि उसलाई चाहिँ ट्रेनिङ दिनुपर्ने छ। बिहान बिहान एक्सर्साइज नै हुन्छ आजकल चाहिँ। अनि अब तिमीलाई हाम्रो भ्लग हप्तामा एउटा नि बनाउनु परिहाल्यो होइन। अनि त्यसरी अनि एक दिन हामी बिदा नि लिनु परिहाल्यो। त्यही भ्लग बिदा तिम्रो ट्रेनिङ सबै एउटै है त।
ल
अनि अब हामी कहाँ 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 यस्तै यस्तै अलि हाइकिङ टाइपको लङ नभए नि थोरै थोरै जान्छौँ। यस्तै यस्तै हिँड्ने ठाउँमा लान्छु ल कहाँ कहाँ, अनि स्ट्रङ हुन्छ तिमी।
ल,
यहाँ
अनि म स्ट्रङ भएर तिमीलाई कुट्छु।
आजको भ्लग यहीँ इन्ड गरौँ होला। नेक्स्ट भिडियोमा भेटौँ ल। Thank you so much अहिलेसम्मको लागि। तिमी केही भन्छौ कि लास्टमा?
केही पनि भन्दिनँ, बाई बाई।
ल thank you so much, bye.